मन्त्री पद बिक्रीमा हो, सुन्दा अचम्म लाग्ला, तर अचम्म मान्नु पर्दैन। गण्डकी प्रदेशका निवर्तमान मन्त्री दीपक मनांगेले आफ्नो मन्त्रालय बेच्ने अभिव्यक्ति दिएका छन्। उनले पद लिन दुई चार करोड बुझाउनु त सामान्य कुरो हो, नदिई र नकिनी मन्त्री हुन कहाँ पाइन्छ? नेपालमा पद लिनका लागि दुई चार करोड बुझाउनु सामान्य कुरो हो भन्दै अभिव्यक्ति दिएका छन्। नेपालमा भ्रष्टाचारको जरा कति हदसम्म बलियो भइसकेको छ यो खबरबाट पुष्टि हुन्छ। दीपकले त नेपालमा सरकार चलाउने प्रक्रिया यस्तै खालका हुन्छन् भनेर बाहिर ल्याएका एक निडर पात्र मात्र हुन्। बुझ्नै पर्ने कुरा के हो भने प्रदेशको एउटा मन्त्री पदको मूल्य दुई तीन करोड हो भने केन्द्रका मन्त्री, राजदूत वा अन्य निकायका पदाधिकारीहरूको पदको मूल्य कति होला? अनि ती पद किन्ने मन्त्रीले लगानी कहाँबाट उठाउँछ? त्यही पदमा बसेर होला नि। अनि त्यहाँ भ्रष्टाचार नभएर के हुन्छ होला? हामी नेपाली सोझा जनताहरू त्यही मन्त्री नेताहरूबाट विकासको अपेक्षा राखेका हुन्छौँ। मलाई लाग्छ यो व्यवस्था रहेसम्म देशमा विकास असम्भव छ। हाम्रो सानो देशमा यति जनप्रतिनिधिहरूको के काम, प्रदेशको के काम? त्यसैले संविधान संशोधन गरेर प्रदेश खारेज गर्नुपर्छ र साथै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था ल्याउनुपर्छ। जय नेपाल।